दर्शकवृन्द, एउटा यस्तो देश जसले आज संसारको हरेक घरमा आफ्नो उपस्थिति जनाएको छ। तपाईले लगाउने लुगादेखि हातमा समातेको मोबाइलसम्म जताततै एउटै नाम सुनिन्छ, त्यो हो मेड इन चाइना। तर के तपाईलाई थाहा छ, झन्डै 50 वर्ष अगाडिसम्म गरिबीसँग जुधिरहेको यो देश आज कसरी अमेरिका जस्तो महाशक्तिलाई उछिन्ने तयारीमा छ? रोचक कुरा त के छ भने यो देशमा मानिसहरू मात्र होइन, अब सरकारले आफ्नै नक्कली सूर्य र चन्द्रमा समेत बनाइरहेको छ। विकास र पूर्वाधारको कुरा गर्ने हो भने यो देशले अमेरिकालाई समेत चुनौती दिइरहेको छ। दर्शकवृन्द, यति मात्र होइन, यो देशका मानिसहरू कुकुर, बिरालो, सर्प, बिच्छी र अनौठा समुद्री जीवहरू निकै स्वादका साथ खान्छन्। यो देशले आफ्नो इतिहासमा धेरै उतार चढाव झेलेको छ र आज विश्वकै कारखानाको रूपमा चिनिन्छ। हो दर्शकवृन्द, अहिले हामीले कुरा गरिरहेको यो देश अरू कुनै नभएर हाम्रै उत्तरी छिमेकी देश चीन हो। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले पूर्वी एसियामा अवस्थित एउटा निकै शक्तिशाली देश चीनको बारेमा रोचक जानकारीहरू प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि आजको भिडियो धेरै रोचक हुनेवाला छ। यदि हाम्रो युट्युब च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, सायद धेरैलाई चीन देशको विकासको रफ्तारको बारेमा थाहा नहुन सक्छ, किनभने यो देशले पछिल्लो केही दशकमा जे गर्यो त्यो विश्वका लागि एउटा अचम्मको विषय बनेको छ। चीन आफ्नो कठोर शासन, अनौठो जीवनशैली र भविष्यको प्रविधिका लागि पनि परिचित छ। यसबाहेक यस देशमा विश्वका अन्य देशमा भन्दा धेरै फरक र अनौठा परम्पराहरू छन्। एसियाको मुटुमा अवस्थित चीन क्षेत्रफलको हिसाबले विश्वकै चौथो ठूलो देश हो। यस देशको जनसंख्या 1 अर्ब 40 करोड भन्दा बढी छ। यो देशमा 56 भन्दा बढी जात जातिका मानिसहरूको बसोबास रहेको छ, जसमा हान चिनियाहरूको बाहुल्यता 91% भन्दा बढी छ। भूगोलको कुरा गर्दा चीनको क्षेत्रफल 95,96,961 वर्ग किलोमिटरमा फैलिएको छ, जुन नेपाल भन्दा 65 गुणा ठूलो हो। देशको राजधानी बेइजिङ हो भने सबैभन्दा ठूलो सहर सांघाई हो। यो सहर विश्वकै प्रमुख व्यापारिक केन्द्रमध्ये एक मानिन्छ र यहाँको चमक धमकले न्युयोर्कलाई पनि बिर्साइदिन्छ। दर्शकवृन्द, कुनै समय गरिबी र अनिकालसँग लडिरहेको यो देश आज विश्वको दोस्रो ठूलो अर्थतन्त्र बनेको छ। चीनको पूर्वाधार विकास यति तीव्र छ कि यहाँ केही दिनमै ठूला अस्पताल र केही घण्टामै रेलवे स्टेशनहरू तयार पारिन्छ। चीन पर्यटकहरूको लागि एउटा आकर्षणको केन्द्रको साथै आधुनिकता र प्राचीन सभ्यताको संगम पनि हो। यहाँको वास्तुकला हजारौं वर्ष पुरानो छ र उत्तिकै आधुनिक पनि छ। दर्शकवृन्द, यहाँको मुद्रा चिनिया युआन हो। यो देशको पैसा नेपालको भन्दा धेरै बलियो छ। चिनिया एक युआनको अहिलेको विनिमय दर अनुसार झन्डै 20 देखि 22 रुपैयाँ नेपाली हुन आउँछ। दर्शकवृन्द, चीनको आधिकारिक भाषा म्यान्डरिन हो। शासन प्रणालीको कुरा गर्दा चीनमा कम्युनिस्ट पार्टीको एकछत्र शासन छ, जहाँ राष्ट्रपति नै सर्वैसर्वा हुन्छन्। यहाँको प्रविधिको विकास यतिसम्म पुगेको छ कि मानिसहरूले अब सामाजिक सञ्जालमा मात्र होइन, रोबोटहरूसँग पनि समय बिताउन थालेका छन्। दर्शकवृन्द, चीनको विकास र प्रविधिको बीचमा यहाँ एउटा यस्तो अनौठो र पत्याउनै नसकिने व्यापार पनि फस्टाएको छ, जसलाई सुनेर तपाई छक्क पर्नुहुनेछ। के तपाईलाई थाहा छ, चीनमा गर्लफ्रेन्ड पनि भाडामा पाइन्छ? हो, तपाईले सही सुन्नुभयो। विशेष गरी चिनिया नयाँ वर्षको समयमा जब युवाहरू आफ्ना आमा बुबालाई भेट्न घर जान्छन्, उनीहरूलाई बिहे कहिले गर्छौ भन्ने प्रश्नले निकै तनाव दिन्छ। यही पारिवारिक दबावबाट बाँच्नका लागि धेरै चिनिया युवाहरूले केही दिनका लागि पैसा तिरेर नक्कली गर्लफ्रेन्ड भाडामा लिने गर्छन्। यसका लागि चीनमा छुट्टै एप र एजेन्सीहरू पनि छन्। भाडामा आउने युवतीहरू घरमा गएर परिवारसँग खाना खाने र प्रेमिकाको नाटक गरिदिने गर्छन्, जसका लागि उनीहरूले राम्रो रकम असुल गर्छन्। यो कुरा सुन्दा जति हाँसो उठ्दो छ, यसले चीनको बदलिँदो सामाजिक दबावलाई पनि उत्तिकै गम्भीरताका साथ दर्शाउँछ। दर्शकवृन्द, अर्को रोचक कुरा, चीनमा केही यस्ता परम्पराहरू छन् जुन सुन्दा हामीलाई अचम्म लाग्न सक्छ। चीनको केही ग्रामीण भागमा अझै पनि एउटा यस्तो डरलाग्दो प्रथा जीवितै छ, जसलाई सुनेर तपाईको आँगै सिरिङ्ग हुन सक्छ, जसलाई भनिन्छ गोस्ट म्यारिज अर्थात् भूत विवाह। हो दर्शकवृन्द, चीनका केही गाउँहरूमा यदि कुनै अविवाहित पुरुषको मृत्यु भयो भने उसको आत्मालाई शान्ति दिनका लागि मृत अवस्थाकै महिलासँग विवाह गराइदिने चलन रहेको छ। उनीहरूको विश्वास छ कि यदि कोही एक्लै मर्यो भने उसले अर्को संसारमा पनि दुःख पाउँछ र परिवारलाई श्राप दिन्छ। त्यसैले मृतकका परिवारले ठूलो रकम खर्चेर कुनै मृत महिलाको शव खोज्छन् र दुवै मृत शरीरहरूको धुमधामसँग विवाह गराएर एउटै चिहानमा गाड्ने गर्छन्। यो सुन्दा कुनै हरर फिल्मको कथा जस्तो।
लागे पनि चीनका केही दुर्गम क्षेत्रमा यो प्रथा अझै पनि एउटा रहस्यमय परम्पराको रूपमा रहेको छ। दर्शकवृन्द, चीनमा सरकारले जनताको हरेक गतिविधिमा कडा निगरानी राख्ने गर्दछ। यहाँका मानिसहरू समयप्रति निकै पाबन्द हुन्छन् र कामलाई नै आफ्नो धर्म मान्छन्। दर्शकवृन्द, चीनका मानिसहरू बाहिरबाट हेर्दा अलि गम्भीर देखिए पनि उनीहरू पाहुनाको सत्कारमा पछि पर्दैनन्। यो देशमा खाना खाँदा चपस्टिकको प्रयोग गरिन्छ र खानालाई भगवानको प्रसाद जस्तै सम्मान गरिन्छ। तर सावधान, चीनमा कसैलाई उपहार दिँदा घडी दिनुलाई अशुभ मानिन्छ, किनभने यसले मृत्युको नजिक पुगेको संकेत गर्छ भन्ने उनीहरूको विश्वास छ। त्यसैले तपाई चीनमा कसैलाई उपहार दिँदा यी कुराहरूमा ध्यान दिनुपर्छ। दर्शकवृन्द, खानाको कुरा गर्दा चिनियाहरूले संसारकै सबैभन्दा अनौठो चिजहरू खान्छन्। यहाँ विभिन्न किसिमका किराहरू, सर्प, बिच्छी, मुसा, चमेरो लगायत विभिन्न जनावर र समुद्री जीवहरू निकै स्वादका साथ खाने गरिन्छ। विशेष गरी दक्षिण चीनको युलिनमा हुने कुकुरको मासु खाने महोत्सवले गर्दा चीनको विश्वभर आलोचना पनि हुने गर्दछ। तर यो परम्परा बिस्तारै हटाउँदै लगिएको छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ चीनको यो विकासको पछाडि एउटा कठोर र कालो इतिहास पनि लुकेको छ। सन् 1960को दशकमा चीनमा आएको महान सर्वहारा सांस्कृतिक क्रान्ति र ग्रेट लिप फरवार्डका कारण लाखौं मानिसहरूले भोकमरी र राजनीतिक हिंसामा ज्यान गुमाएका थिए। यो अवधि चीनको इतिहासमा सबैभन्दा कठिन समय मानिन्छ। माओ सेतुङको नेतृत्वमा भएको क्रान्ति र पछि देङ सियाओपिङले सुरु गरेको आर्थिक सुधारले चीनलाई आज यो स्थानमा पुर्याएको हो। चीनले आफ्नो पुरानो पीडालाई शक्तिमा बदलेर आज संसारलाई नै आफ्नो औंलामा नचाइरहेको छ। दर्शकवृन्द, चीनको झण्डा पनि निकै अर्थपूर्ण छ। रातो रङले क्रान्तिलाई जनाउँछ भने पाँचवटा ताराहरूले एकताको सन्देश दिन्छन्। चीनको सबैभन्दा ठूलो गौरव भनेको ग्रेट वाल अफ चाइना हो। यो पर्खाल 21,000 किलोमिटर भन्दा लामो छ र यसलाई विश्वको सात आश्चर्य मध्ये एक मानिन्छ। यदि तपाई मध्ये कोही ग्रेट वाल अफ चाइना पुग्नु भएको छ भने कमेन्टमा अवश्य बताउनुहोला। दर्शकवृन्द, यसो त चीनमा रहेका ऐतिहासिक दरबारहरू र मन्दिरहरूले यहाँको प्राचीन साम्राज्यको कथा सुनाउँछन्। बेजिङमा रहेको फर्बिडन सिटी संसारकै सबैभन्दा ठूलो दरबार परिसर हो, जो 72 हेक्टर क्षेत्रफलमा फैलिएको छ। प्रविधि र उद्योग मात्र होइन, चीन प्राकृतिक सुन्दरतामा पनि धनी छ। यहाँको ह्वाङसान पर्वत र ली नदीको सुन्दरताले जो कोहीलाई लोभ्याउँछ। यस्तै चीनमा पाइने जाइन्ट पाण्डा विश्वकै दुर्लभ जीव हुन्, जसलाई चीनले आफ्नो राष्ट्रिय सम्पदा मान्छ र अरू देशलाई मित्रताको प्रतीकको रूपमा भाडामा दिने गर्छ। दर्शकवृन्द, धर्मको कुरा गर्दा चीन एक नास्तिक राष्ट्र हो, तर पनि यहाँ बौद्ध, ताओ र कन्फ्युसियसवादको ठूलो प्रभाव छ। चीनको अर्थतन्त्र आज पुरै विश्वको मेरुदण्ड बनेको छ। पछिल्लो 40 वर्षमा चीनले झण्डै 80 करोड मानिसलाई गरिबीबाट मुक्त गरेको छ, जुन विश्व इतिहासमै पहिलो पटक हो। यसो त चीनको रात्रि जीवन पनि थाइल्याण्ड जस्तै रंगीन र आधुनिक छ। हङकङ र सांघाई जस्ता सहरहरू रातभर सुत्दैनन्। दर्शकवृन्द, नेपालका लागि चीन एक भरपर्दो छिमेकी हो। केरुङ काठमाडौँ रेलमार्गको सपनादेखि विपदको समयमा चीनले गर्ने सहयोग हाम्रा लागि महत्वपूर्ण छ। तर कतिपयले चीनको ऋण जालको बारेमा पनि चिन्ता व्यक्त गर्छन्। जे भए पनि चीनको विकासबाट नेपालले धेरै कुरा सिक्न बाँकी छ। चीन एउटा यस्तो शक्ति हो जसलाई अब कसैले रोक्न सक्दैन। कडा अनुशासन, कम्युनिस्ट शासन र कामप्रतिको पागलपनले नै चीनलाई आज यो उचाइमा पुर्याएको हो। दर्शकवृन्द, के तपाईलाई लाग्छ चीनले अमेरिकालाई जितेर विश्वको पहिलो शक्ति बन्न सक्छ? तपाईलाई चीनको बारेमा कुन कुरा सबैभन्दा अचम्म लाग्यो? कमेन्टमा अवश्य लेख्नुहोला। भिडियो मन परेमा एक लाइक अवश्य गरिदिनुहोला र यस्तै रोचक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। अर्को भिडियोमा नयाँ देशको थप रोचक जानकारी सहित भेट्नेछौँ। अहिलेका लागि हाम्रो भिडियो यहीँ सकिन्छ। नमस्कार।